यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाम्। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः। भगवती श्री स्वस्थानी जगदम्बिका माताका श्री चरणमा कोटि कोटि अनन्त कोटि नमन टक्र्याउँदै, विघ्नहर्ता गणेशजीका श्री चरणमा कोटि नमन टक्र्याउँदै, अब आज हामी श्री स्वस्थानी माताको दिव्य कथा श्रवण गर्दै गर्ने क्रममा 22औं अध्यायको कथा सत्रमा छौँ। अमृतमय कथालाई श्रवण गरेर परम आनन्दलाई प्राप्ति गर्नुहोला समस्त भक्तजनहरूले। ओम श्री गणेशाय नमः। ओम श्री वेद पुरुषाय नमः। अथ द्वाविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, ह्यगस्त्य मुनि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखतमा रुखको हाँगा भाँचिएर दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आइकन विमानमा बसालेर कैलाश नाम गरेको पुरीमा लगे। तब ती दुवै दम्पति दिव्य देह भइकन कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। त्यो पर्वतको नाम के हो, यस वनको नाम के हो, हामी कुन ठाउँमा आइपुग्यौँ भन्दै अनेक थरीका नाना प्रकारका गन्थनहरू गर्दै गर्दै सोध्दै गए। डोलेहरूले यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानापिन गरिकन श्री महादेवको जब खानपिन गरेर सुतेका थिए, थाकेका हुनाले भुसुक्क निदाएछन्। त्यही बेलामा श्री महादेवको श्रापले चोरहरू आइकन गोमा नाम गरेकी ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भइकन गोमा रुन कराउन चित्कार गर्न लागिन्। तब डोलेहरूले भने, हे गोमा, नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई के भनौला? अब तिमीले जसो भन्दछौ। यति भनेको सुनिकन गोमा भन्दछिन्, हे भारवाहको, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर के खान दिउँला, यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनिकन डोलेहरूले हुन्छ भनेर गोमालाई प्रणाम गरिकन आफआफ्ना घर जान भनिकन फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फल फुल खाइकन त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, त्यहाँबाट ठुलो पर्वतमाथि पुगेपछि, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनिकन बाटोमै अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अत शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखिकन स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनिकन बुझाइकन हात समातेर सुस्त सुस्त हिँडाइकन लगे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार बिस्तार गइन्। जब पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यही एउटा खरको झुपडी उत्पन्न गरिकन हे स्त्री, हाम्रो घर यही हो भनिकन देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना मातापिताको घर सम्झिकन बहुतै अधैर्य भइकन रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोएर केही लाभ छैन भनिकन धैर्यलाई धारण गरेर कुचोले माकुराको जालो मिल्काइकन कसिङ्गर बढारिन्। घरमा जे भएको खाइकन गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, गर्भधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यसका निम्ति म परदेश गएर कसैसित केही मागिकन ल्याउँछु, तैँले आफ्नो र आफ्नो शरीरको घरको रक्षा गरेस्, केवल रोइ कराइकन विलाप मात्र नगरिरहेस् भने। आफ्ना स्वामीको त्यस्तो मिठासपूर्ण वचन सुनिकन गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडिकन कहाँ जान मन गरेका, म स्त्री जातिले के गर्नेछु र के खाने, फेरि मलाई यहाँ को देला, विशेष तपाईँ वृद्ध भएकाले कसरी पठाउँ, यही यजमानहरू कहाँ गइकन जो मिलेको मागेर ल्याइकन सञ्चय गरौँला, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा म आइपुग्नेछु। त्यहाँसम्म खान नपुगे चन्द्रज्योति नाम गरेको नगरमा यजमानहरू छन्, तिनीहरूका घर गइकन भिक्षा मागेर खाएस् भनिकन बुझाइसकेपछिबाट यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेशको बाटो हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसिरहेका थिए। त्यहाँ शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध दम्पतिहरू कहाँ गइकन मलाई नित्य पूजा गर्न फलफुल देऊ भनिकन मागे। ती ऋषिहरूका आश्रममा प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनिकन ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयौ भनिकन सोधे। अनि शिव शर्माले म चन्द्रज्योति नाम गरेको नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा मेरी पत्नी गर्भवती हुनाले गर्भधान आदि कर्म गर्न भिक्षा माग्न हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर ती शिव शर्मा ब्राह्मणलाई आफै वृक्षमा चढिकन फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगा भाँचिकन शिव शर्मा रुखबाट लडेर मरे।
ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरिकन कैलाश नाम गरेको पर्वतमा पुगे। पार्वतीले महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले पाउ धोइकन भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो भगवान। हेर, सुखमा बसेकी त्यो गोमालाई कल बल र छलले ल्याएर गर्भिणी तुल्याइकन दुःख दिकन त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति माता पार्वतीले भनेको सुनिकन महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सहिकन चन्द्रज्योति नाम गरेको नगरमा गएर भिक्षा मागेर ल्याइकन गर्भाधान कर्म गराइन्। जब मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो, गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकिकन ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्छ, अर्थात् हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनिकन गोमाले मनमा आनन्द मानी श्रद्धाका साथमा भोजन दक्षिणा दिकन विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरिकन धागो कातेर पालन गरिन्। नवराज नाम गरेका बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भइकन खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनि नै रहन्थे, झगडा गर्दैनथे। खेलिसकेपछि सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भइकन यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागि नै रहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन तिन एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडाकर्म र व्रत बन्धादि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफआफ्नो श्रद्धा र भक्तिका साथमा जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्रीहरू तयार पारिन्। ब्राह्मणहरूलाई डाकेर नवराजको चुडाकर्म र व्रतबन्ध गरिदिन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्नि स्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ, सबै सामग्री ठिक पार। यजमानहरूको यस्तो वचन सुनिकन गोमा भन्दछिन्, हे यजमान हो। त्यस्ता वचन सुनिकन गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोरोको कमाइ छैन, घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दयाले हामी धन्य रहेछौँ भनिकन विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराइकन ब्राह्मणहरूको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो, तिमी कसका छोरा हौ, हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनिकन नवराज केही उत्तर दिन नसकिकन घर आएर, हे माता, म कसको छोरो हुँ, मेरा पिताको नाम के हो भनिकन साथीहरूले भनेको सारा वृत्तान्त कुराहरू आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्नासाथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ अविरल आँसु बगाइन् र भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै कोही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनिकन नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गइकन विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे बाबु पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडेर गए, म कसको आधारले बाँच्नेछु? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वारं न कुरुते स्वयं च सुखमिच्छति। शयाति नरकं घोरं यावत् चन्द्राकमेदिनी। अब सुन्नुहोस् माता, छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरिकन केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अत म गर्भमा छँदै गएका मेरा पिता यो उमेर हुँदा पनि किन फर्केनन्? मरिसके कि जीवित छन्, त्यसको विचार मैले नगरे कसले गर्दछ? मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ माता। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु भनेर नवराजका यस्ता कुराहरू सुनिकन गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेको अर्थात् मरेको भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनिकन शिरमा हात राखेर आशीर्वचनहरू आशीर्वाद दिइन्। तब नवराजले माताको आशीर्वाद थापिकन दण्डवत प्रणाम गरिकन स्त्री चन्द्रावतीलाई अराउने कुरा अराइकन पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्था भएर गङ्गामा शरीर त्यागौँ अर्थात् त्याग गरौँला भनिकन घर छाडिकन यहाँ झुपडी बनाएर बसेका। तिमी को हौ, यहाँ के कामले आयौ? तिनको यस्ता कुरा सुनिकन नवराज भन्दछन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि भनेर सोधेको। यति नवराजको वचन सुनिकन ती वृद्धले भन्दछन्, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्र ज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहीँ आइकन आफ्नो नित्य पूजा गर्न फल र फुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे। हाटखोट त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनिकन नवराज रुखमनी हेर्न गए। त्यहाँ आफ्ना पिताको हाटखोट देखिकन, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएर मेरो मुखै देख्न नपाइकन यस्तो स्थानमा आएर रुखबाट लडिकन प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले विलाप गर्दै शोक गरेर रुन लागेर फेरि धैर्य धारण गरिकन हाटखोट बटुलिकन गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले 10 गात्र क्रिया गरिसकिकन अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाइकन माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिकन घर जानु असल होला भनिकन नजिकको सहरमा गएर राजाको सेवामा लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायां शिवशर्मा परलोक गमनं नाम द्वाविंशोऽध्याय। उपनयतु मङ्गलम्। ॐ सकल जगन्मङ्गलालय श्रीमां दिनकर किरण निबोधितनौ नलिन दल निवेचन कृष्ण काले व्रसतु पर्जन्य पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणां निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी देव्यार्पणमस्तु। भगवती श्री स्वस्थानी माताका दिव्य चरण कमलमा कोटि कोटि नमन टक्र्याउँदै श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवं गोविन्द गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवम्। ॐ शान्तिः शान्तिः शान्तिः।